हामी सबैलाई थाहा छ एक्सर्साइज गर्न शरीरको लागि कति राम्रो हो भनेर, तर के यसले हाम्रो दिमागलाई पनि बचाउँछ त? जवाफ हो, हो। तर कसरी भन्ने प्रश्न चाहिँ एकदमै रोचक छ। यो एउटा वैज्ञानिक जासुसी कथा जस्तै हो र आज हामी सँगै मिलेर यसको रहस्य पत्ता लगाउनेछौँ। 40% यो नम्बरले साँच्चै झस्काउँछ हैन त? यसको मतलब के हो भने संसारभरि हुने अल्जाइमरका लगभग आधा केसहरू हाम्रो आफ्नै जीवनशैलीमा भर पर्छन् र तीमध्ये पनि सबैभन्दा ठूलो कारण हो शारीरिक रूपमा सक्रिय नहुनु। भनेपछि हाम्रो दैनिक बानीले नै हाम्रो दिमागको भविष्य कस्तो हुन्छ भन्ने कुरा तय गर्दो रहेछ। हो, हामीलाई थाहा छ कि एक्सर्साइजले दिमागलाई बचाउन मद्दत गर्छ, तर कसरी? यही त हो हाम्रो आजको खोजको मुख्य प्रश्न। वर्षौंसम्म वैज्ञानिकहरूलाई यो थाहा त थियो कि एक्सर्साइजले फाइदा गर्छ, तर यो कसरी हुन्छ भन्ने कुरा चाहिँ एउटा ब्ल्याक बक्स जस्तै थियो। आज हामी त्यही रहस्यको पर्दा खोल्दैछौँ। ल, अब सुरु गरौँ हाम्रो पहिलो खण्डबाट, अल्जाइमरको पहेली। आखिर एक्सर्साइजले दिमागलाई कसरी फाइदा गर्छ भन्ने कुरा पत्ता लगाउन यति गाह्रो किन भयो त? यसको जवाब पहिलेका अनुसन्धानको तरिकामा लुकेको छ। हेर्नुहोस्, पहिलेका धेरैजसो स्टडीहरूको मुख्य समस्या के थियो भने तिनीहरू मान्छेले मैले यति एक्सर्साइज गरेँ भनेर दिएको जानकारीमा भर पर्थे। अब सोच्नुहोस् त, हामीलाई आफैले हिजो के खायौँ भन्ने ठ्याक्कै याद हुँदैन भने हप्ताभरि कति हिँड्यो भनेर कसरी सही सही भन्न सकिन्थ र? हो, यही कारणले गर्दा वैज्ञानिकहरूले सही निष्कर्ष निकाल्न सकिरहेका थिएनन्। तर अब एउटा यस्तो स्टडी आयो जसले यो पुरै खेल नै परिवर्तन गरिदियो। यो हो हार्वर्ड एजिङ ब्रेन स्टडी। यसले नै यो रहस्य समाधान गर्ने बाटो देखायो। यो स्टडी किन यति विशेष छ त? किनभने यसले मान्छेको भनाइमा होइन, तथ्यमा विश्वास गर्यो। सहभागीहरूले कति हिँडे भनेर नाप्नको लागि पेडोमिटर जस्तो सटिक उपकरण प्रयोग गरियो अनि उनीहरूको दिमागभित्र के भइरहेको छ भनेर हेर्नको लागि शक्तिशाली PET स्क्यानको मद्दत लिइयो। त्यो पनि 1-2 वर्ष होइन, 14 वर्षसम्म। सोच्नुहोस् त, लगभग 300 जना सहभागी, जसको औसत उमेर 72 वर्ष थियो, उहाँहरूलाई 14 वर्षभन्दा बढी समयसम्म अध्ययन गरियो। यति लामो र गहिरो अध्ययन भएपछि त यसबाट निस्किएका नतिजाहरू साँच्चै बलियो हुन्छन् नि, होइन र? ल, अब कथामा एउटा एकदमै रोमाञ्चक मोड आउँदैछ। अनुसन्धानकर्ताहरूले एउटा ठूलो सुराग त भेट्टाए, तर त्यसले उनीहरूलाई एउटा यस्तो अनौठो मोडमा पुर्याइदियो जुन उनीहरूले सोचेकै थिएनन्। सुरुमा त उनीहरूले सोचे जस्तै नतिजा आयो। अल्जाइमरको उच्च जोखिममा रहेका मानिसहरूमा जो जति धेरै हिँड्थ्यो, उनीहरूको सोच्ने र सम्झने क्षमतामा गिरावट त्यति नै ढिलो भएको पाइयो। यहाँसम्म त सबै ठिकै थियो। भनेपछि यसको सिधा मतलब के हुनुपर्छ? एक्सर्साइजले दिमागमा जम्मा भएको त्यो विषाक्त एमाइलोइड प्लाकलाई सफा गरिरहेको होला, होइन त? सबैले सोचेको यही थियो, तर के साँच्चै त्यस्तै भएको थियो त? र यहाँ आयो कथाको सबैभन्दा ठूलो ट्विस्ट। नतिजाले देखायो कि शारीरिक गतिविधिले दिमागमा एमाइलोइडको मात्रामा कुनै, सुन्नुहोस् है, कुनै पनि असर पारेको थिएन। जुन मुख्य खलनायक सोचिएको थियो, त्यो त निर्दोष पो निस्क्यो। अब पुरै अनुसन्धान नयाँ मोडमा पुग्यो। यदि एमाइलोइड होइन भने आखिर के थियो त त्यो रहस्य? अब हाम्रो जासुसी कथामा एउटा नयाँ पात्रको प्रवेश हुन्छ, जसको नाम हो टाउ। यो पनि एक प्रकारको प्रोटिन हो। टाउ भनेको के हो भनेर बुझ्नको लागि एउटा उदाहरण लिउँ। मानौ एमिलोइड भनेको आगोको एउटा झिल्का मात्र हो, तर टाउ भनेको चाहिँ त्यो डढेलो हो जुन दिमागभरि फैलिन्छ र वास्तविक क्षति पुर्याउँछ। हाम्रो सोच्ने र सम्झने शक्तिमा जुन समस्या आउँछ नि, त्यो खासमा यही टाउको डढेलो फैलिएर हो। अनि यहाँनिर आएर पुरै कुरा छर्लङ्ग हुन्छ। जब दिमागमा एमाइलोइडको झिल्का परिसकेको हुन्छ, शारीरिक गतिविधिले त्यो टाउको रूपी डढेलोलाई फैलिनबाट रोक्ने काम गर्दो रहेछ। भनेपछि एक्सर्साइजले आगोको झिल्कालाई त केही गर्दैन, तर डढेलोलाई चाहिँ नियन्त्रणमा राख्छ। कस्तो गजबको कुरा! यो कुरा अध्ययनको यो मुख्य निष्कर्षले पनि पुष्टि गर्छ। अब यो अलिकति प्राविधिक भाषामा छ, तर यसको सरल अर्थ के हो भने शारीरिक गतिविधिले दिमागको क्षमतालाई जोगाउनुको पछाडिको एउटै मुख्य कारण थियो टाउ प्रोटिनको फैलावटलाई सुस्त बनाउनु। ल, कसरी भन्ने प्रश्नको जवाफ त हामीले पायौं। अब अर्को महत्त्वपूर्ण प्रश्न आउँछ, कति एक्सर्साइज गर्ने त? खुसीको कुरा, यो अनुसन्धानले हामीलाई एकदमै स्पष्ट र पूरा गर्न सकिने लक्ष्य दिएको छ। हामीले जताततै सुनेको जादुई नम्बर हो 10,000 पाइला, होइन त? तर यो लक्ष्य धेरैलाई त अमै यति धेरै जस्तो लाग्न सक्छ।
के साँच्चै दिमागलाई स्वस्थ राख्न दिनमा त्यति धेरै नै हिँड्नुपर्छ त? यो चार्ट हेर्नुहोस् त, एकदमै रोचक छ। यसले के देखाउँछ भने जो मान्छे खासै हिँड्दैन उसको तुलनामा थोरै हिँड्नेमा पनि दिमागको गिरावट 40%ले कम थियो। अलि बढी मान्छे मध्यम स्तरमा हिँड्दा यो फाइदा 54% पुग्यो। तर त्योभन्दा पनि बढी हिँड्दा फाइदा खासै बढेन। भनेपछि फाइदा एउटा निश्चित बिन्दुमा पुगेपछि स्थिर हुँदो रहेछ। यसको मतलब के हो भने कि 10,000 पाइला हिँड्छु नत्र केही गर्दिन भन्ने सोचाइ नै गलत छ। सबैभन्दा ठूलो फाइदा त सुरुमै मिल्दो रहेछ, जब कोही मान्छे बिल्कुलै नहिँड्ने अवस्थाबाट थोरै हिँड्न सुरु गर्छ। र त्यो मध्यम गतिविधिको फाइदा सुरु हुने बिन्दु हो 5001 पाइला। हो, जम्मा 5001। यो 10,000को तुलनामा त कति सजिलो लक्ष्य हो। दिनमा लगभग 5000 पाइला मात्र हिँड्दा पनि दिमागको स्वास्थ्यमा यति ठूलो फरक पार्न सकिँदो रहेछ। त्यसैले यो पुरै खोजको मुख्य सन्देश के हो भने दिमागलाई बचाउन म्याराथन नै दौडिनु पर्दैन। हरेक दिनको सामान्य नियमित हिँडाइ, जस्तै 5000देखि 7500 पाइला, त्यो टाउरूपी डढेलोलाई फैलिनबाट रोक्न र हाम्रो सोच्ने शक्तिलाई जोगाउन एकदमै प्रभावकारी हुन्छ। अब अन्त्यमा एउटा प्रश्न छोडेर जाउँ। एक्सर्साइज त भयो, तर हाम्रा अरू कुन कुन साना दैनिक बानीहरूले हाम्रो दिमागको भविष्यमा यस्तै ठूलो प्रभाव पार्न सक्छन् होला? यो प्रश्नले हामीलाई हाम्रो समग्र जीवनशैलीबारे अझ गहिरोसँग सोच्न पक्कै पनि प्रेरित गर्छ।